आज सोमबार हो, अक्टोबर महिनाको पहिलो सोमबार र अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने गरिन्छ, जसलाई अङ्ग्रेजीमा वर्ल्ड हेबिट्याट डे भनिन्छ र विश्व बसोबास दिवस विश्वभरि नै विभिन्न कार्यक्रम गरेर मनाउने चलन रहेको छ। विश्व बसोबास दिवसको कुरा गरिरहँदा हामीले पनि यस विषयमा चर्चा गर्नु आवश्यक छ, किनकि नेपालले पनि प्रत्येक वर्ष विभिन्न कार्यक्रम गरेर विश्व बसोबास दिवस मनाउने गरेको छ र यसपटक पनि विश्व बसोबास दिवस 2080 विविध कार्यक्रमका साथ नेपालमा मनाउने गरिएको छ। विश्व बसोबास दिवसको बारेमा मातृका अहिलेको समयमा झन् यति धेरै चर्चा आवश्यक छ, किनकि जनसङ्ख्या बढ्दै गइरहेको छ र बसोबास वा आवास हरेक व्यक्तिको आधारभूत आवश्यकता हो, नैसर्गिक अधिकार हो र मानिसहरूले बदलिदो समयमा आफ्नो आवश्यकताका हिसाबले, आफ्नो चाहनाका हिसाबले आफ्नो बसोबासहरू पनि बिस्तारै छोड्दै गएर, आफ्नो पुर्ख्यौली थातथलो छोड्दै गएर बसाइँ सर्ने क्रम पनि त्यति नै तीव्र रूपले बढेको छ। गाउँबाट सहर, सहरबाट आफ्नो देश पनि छोडेर विदेश होइन, जहाँ चाहिँ राम्रो जीवनशैली, राम्रो अवसरहरू पाइन्छन् त्यहीँ बसोबास सर्ने क्रम बढेको छ। र विश्व बसोबास दिवसले मातृका विशेष गरेर बसोबासमा पनि यो सहरीकरण जुन बढ्दो छ या मानिसहरूमा सहरतर्फको जुन आकर्षण बढिरहेको छ त्यसलाई प्रत्येक वर्ष कसरी चाहिँ यसलाई एड्रेस गर्न सकिन्छ, यो बढ्दो सहरीकरणका चुनौती के के हुन सक्छन्, यतातर्फ अलिकति विशेष ध्यान दिएको देखिन्छ।
हो, मानिसहरूले कस्तो स्थानमा बसोबास गर्नुपर्छ हैन, उनीहरूलाई बसोबास गर्नको लागि कस्तो वातावरण चाहिन्छ, बसोबास मात्रै होइन, त्यहीँ बसेर उसले आफ्नो जीवनलाई सफलतापूर्वक खुसीपूर्वक कसरी बाँच्न पाउँछ, कसरी स्वस्थ भएर बाँच्न सक्छ भन्ने कुराका विभिन्न आयामहरू, जस्तो एउटा मानिसले पूर्णतया सन्तुष्ट भएर स्वस्थ महसुस गरेर सफा, शान्त र एउटा स्वरोजगारमूलक वातावरण भनौँ न, त्यहीँ बसेर उसले आफूलाई बच्न र बचाउन पनि सक्ने वातावरण सहितको चाहिँ आवासको परिकल्पनासहित यो विश्व बसोबास दिवस सुरुवात भएको सन् 1986मा केन्याको राजधानी नैरोबीमा चाहिँ त्यहाँबाट सुरु भएको। हरेक वर्षको अक्टोबरको पहिलो सोमबारमा यो दिवस मनाइन्छ र यसपालिको नारा पनि असाध्यै राम्रो छ स्नेहा। यो यसपालिको नारामा चाहिँ समृद्धि एवं पुनः लाभयुक्त सहर, उत्पादनशील अर्थतन्त्रको आधार भन्ने नारा छ। मैले अघि भने मानिस खुसी भएर बाँच्नको लागि के के चाहिन्छ सबै पूर्णतया त्यसको सुविधा हुने गरी चाहिँ आवासको परिकल्पना हुनुपर्छ भन्ने खालको बहस स्वरूप हरेक वर्ष यो दिवस मनाइन्छ। तर नेपालमा चाहिँ यो बहस बहसमै सीमित भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। विशेष त काठमाडौँ लगायतका ठुला सहर जो वर्षौँदेखि ठुला सहरमा कहलिए, नयाँ बन्दै गरेका सहरमा बरु केही न केही चाहिँ यो आवास क्षेत्र व्यवस्थापन सम्बन्धी, व्यवस्थित सहरीकरण सम्बन्धी केही न केही चाहिँ समेट्न खोजिएको हो कि भन्ने जस्तो देखिन्छ भने काठमाडौँ लगायतका ठुला सहरहरूमा चाहिँ अब यो सुरक्षित र व्यवस्थित आवास भन्ने कुरा चाहिँ उही कल्पनामा मात्रै सीमित हुन्छ कि जस्तो अझै पनि गर्न नसकिने त होइन, तर पूर्णतया व्यवस्थित सहर बनाउनको लागि असम्भव जस्तै देखिन्छ काठमाडौँ लगायतका सहरहरूमा। हुन त वर्षै पछि बहस हुन्छन्, त्यो बहस कार्यान्वयन कति हुन्छन् भन्ने कुरा पनि हो, भइदिएदेखि त राम्रै हुन्थ्यो होइन।
यो चुनौती पनि हो मातृका, यो त्यति सहज पनि छैन। हामीले पुराना सहरहरूको कुरा गर्ने हो भने पुराना सहरहरूमा अब यसभन्दा थप जनसङ्ख्याको भार थेग्ने क्षमता नै छैन र अब जनसङ्ख्या बढ्दै जाने हो, सहरतिर आउने आप्रवासीहरूको सङ्ख्या बढ्दै जाने हो भने पक्कै पनि त्यसले झन् धेरै आवासहरूको आवश्यकता सिर्जना गरिरहेको हुन्छ र यो नयाँ आवश्यकतालाई परिपूर्ति गर्ने कहाँबाट? जमिन कहिले बढ्दैन मातृका, बढ्ने भनेको घरहरू मात्र हुन् र हामीले काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँमा पनि वर्षेनी सहरीकरणको चाप बढ्दै नै गएको छ। विश्वभरि नै हेर्ने हो भने मातृका अहिले विश्वको समस्त जति पनि जनसङ्ख्या छ त्यसमध्येको 79% जनसङ्ख्या सहरमा बसोबास गर्दछ र अझै पनि यो सहरीकरण घटेकै छैन। मानिसहरू अहिले पनि गाउँबाट सहरतर्फ जाने क्रम यति धेरै बढ्दो छ कि अर्को एउटा प्रक्षेपणले के बताउँछ भने सन् 2050सम्म यसै गतिमा मानिसहरू गाउँ छोडेर सहरतर्फ लाग्ने हुन् भने सन् 2050सम्म सहरमा बस्ने मानिसहरूको सङ्ख्या 87% पुग्नेछ। त्यो भनेको सन् 2050सम्ममा ग्रामीण क्षेत्रमा बस्ने मानिसहरू मुस्किलले 13-14% मात्र बाँकी रहनेछन् र यसले चाहिँ यो असमान रूपले जुन जनसङ्ख्या छरिएर रहेको छ हाम्रो भूगोलमा त्यसको अर्को हो, त्यसको अर्को चुनौती पनि देखाउँछ।
एकतिर वृद्धि एकतिर कमी।
र त्यही भएर मातृका तिमीले भने जस्तो काठमाडौँ जस्ता ठुला सहरहरू, अब अलिकति हाम्रो देशमा फर्किने हो, नेपालतिरको कन्सेप्टमा हेर्ने हो भने काठमाडौँ जस्ता ठुला र पुराना सहरलाई अब व्यवस्थित बनाउँछु भन्नु 100% सफलता त्यसले प्राप्त गर्दैन। हामीले केही अर्बन प्लानरहरूसँग कुरा गर्दाखेरि पनि काठमाडौँ जस्ता सहरहरूलाई केही वर्षमा पूर्ण रूपले परिवर्तन गरिदिन्छौँ भन्नु अलिकति अकल्पनीय कुरा हो। भएकै संरचनाहरूलाई अब कसरी थप बिग्रन नदिने भन्नेमा अलिकति हामी सोच्न सक्छौँ। तर अर्को एउटा अवसर छ, त्यो भनेको नयाँ सहरहरू बनाउने। त्यो अवसर सधैँ जीवित रहन्छ। नयाँ सहर बनाउने र नयाँ सहर बनाउँदाखेरि जसरी हाम्रा पुराना सहरहरू मनपरी तरिकाले अव्यवस्थित तरिकाले बने त्यसरी बनाउने होइन, अब बन्ने नयाँ सहरहरूलाई व्यवस्थित तरिकाले बनाउनुपर्छ। यस्तो व्यवस्थित मातृका तिमीले भने जस्तो अवसरहरू आफू बाँच्न पाउनका लागि, आफूलाई बाँच्नका लागि चाहिने सुविधाहरू पनि त्यहाँ हुन्। आवश्यकता अब अहिले हाम्रो जुन नारा छ यो वर्षको अर्थतन्त्रको कुरा आउँछ, अर्थतन्त्रलाई टेवा दिने खालको सहर होस्, तर सहरको हामीले प्राकृतिक स्वरूप कल्पना गर्दाखेरि गाउँभन्दा भिन्न चाहिँ नलागोस्।
हो, यसको अर्थ ग्रामीण भेगमा पनि विकास हुनु जरुरी छ ताकि गाउँमा पूर्णतया व्यवस्थित र पूर्ण सुविधायुक्त ग्रामीण विकास गर्न सकियो भनेदेखि गाउँबाट मान्छे किन सहर आउँछ?
हो
तिमी हामी किन सहर आयौँ?
हो
सुविधा नपाएर हो नि। गाउँमा बस्न हामीलाई किन मन छैन? यो तपाईँ हामी जस्तै अवसरको खोजीमा सहर पस्ने क्रम अब अथवा सहर छोडेर देश छोडेर अन्तर्राष्ट्रिय सहरहरूमा जाने क्रम, अन्तर्राष्ट्रिय मुलुकहरूमा जाने क्रम जुन बढ्दो छ, यसलाई रोक्नको लागि समग्र ग्रामीण क्षेत्रको पनि विकासको लागि चाहिँ राज्यले राम्रो नीति बनाएर होइन ग्रामीण क्षेत्रको विकासलाई पनि एउटा प्राथमिकतामा राखेर काम गर्यो भने पक्कै पनि परिवर्तन धेरै टाढा छैन र एउटा स्थानीय तहले चाहिँ सुरुवात गर्दैछ। स्नेहा, काठमाडौँबाट नजिकै रहेको काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिकाले चाहिँ हरित बसोबास योग्य सहरी विकास आयोजना भनेर सुरुवात गर्दैछ, त्यो निर्णय गरिसकेको छ। त्यो पनि 5000 रोपनी पाखो जग्गामा जो अहिले युजलेस जस्तो छ, खेतीयोग्य पनि पूर्णतया खेतीयोग्य जमिन पनि होइन, धेरै ठुलो घना जङ्गल पनि होइन, त्यहाँ सहर बनाउने नयाँ हरित चाहिँ योजना अन्तर्गत हरित पूर्णतया हरित र व्यवस्थित सहर बनाउने भनेर पाँचखाल नगरपालिकाले चाहिँ निर्णय गरिसकेको छ। र त्यो 5000 रोपनी जग्गामध्ये करिब करिब 650 रोपनी जग्गा चाहिँ नगरपालिका आफैले उपलब्ध गराउने, आफ्नै स्वामित्वको जग्गा दिने भनेर पनि भनेको छ। यो आयोजना अघि बढ्नु भनेको देशको लागि एउटा उत्साह, एउटा नयाँ चाहिँ सुधारको सङ्केत पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हो मातृका, र सहरीकरणलाई हामी रोक्न सक्दैनौँ। सहरीकरण आजको आवश्यकता हो। तिमीले भने जस्तो हामी आफै पनि आफ्नो थातहरू छोडेर सहरमा बसिरहेका छौँ र हामीलाई एक किसिमको अहिलेको समयमा एक किसिमको बानी परिसकेको छ एउटा जीवनशैलीको। त्यो जीवनशैलीलाई चटक्कै छाडेर गाउँ अहिलेको जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा गाउँ प्रवेश गरेर बस्न सायद हामीलाई गाह्रै हुन्छ होला। त्यही भएर त्यसको उचित विकल्प के भन्दाखेरि हाम्रा अहिले पनि जति पनि ग्रामीण भेगहरू छन्, ग्रामीण भेगमा रहेका प्राकृतिक पूर्वाधारहरू, प्राकृतिक स्रोतहरूको अनुचित दोहन नगरिकन त्यसलाई जति सकिन्छ, जुन लेभलसम्म सकिन्छ त्यहाँसम्म त्यसलाई सुरक्षित राखेर व्यवस्थित सहरीकरण कसरी गर्न सकिन्छ। र भर्खरै हामीले कुरा गरेको यो पाँचखाल नगरपालिकाले ल्याएको हरित योजना जस्तै हुन त अब यो ठ्याक्कै व्यवहारमा गइसकेपछि कस्तो होला थाहा छैन, तर अहिले जसरी पाँचखाल नगरपालिकाले आफ्नो योजना बनाएको छ त्यस योजनामा एउटा यस्तो ठाउँको पहिचान गरेको छ उसले मातृका, जहाँ स्वच्छ हावा, स्वच्छ पानीदेखि लिएर मानिसलाई बाँच्नका लागि चाहिने जति पनि राम्रो कुराहरू छन्, आवश्यक कुराहरू छन्, त्यो सबै त्यहाँ छ। वा भनौँ न हरित भन्ने टर्म जुन हामी युज गर्छौँ ती सबै कुराहरू छन्। र त्यहाँ सहर बसिसकेपछि त्यो बसेको सहरले अहिले भएको प्राकृतिक स्रोत साधनहरूलाई धेरै हदसम्म नकारात्मक प्रभाव नपारोस् भन्ने पनि हिक्का राखिएको छ, त्यो पनि विचार पुर्याइएको छ। अब नयाँ बन्ने बस्ती, नयाँ बन्ने सहरले त्यहाँ भएका वन जङ्गलहरूलाई कति मास्नु पर्ने हो वा कति क्षति पुर्याउने हो त्यसको पनि विचार गरिएको छ र त्यो विचार पुर्याउनै पर्छ। तसर्थ अब पाँचखालको त आफ्नो भूगोल होला होइन, हाम्रो यति धेरै 753 स्थानीय तह छन् र हिमालदेखि तराईसम्मका त्यसमा भूगोल छन् र त्यसै हिसाबको हाम्रो परिवेश रहेको छ, त्यसै हिसाबको अन्य कुराहरू पनि हाम्रो बायोडाइभर्सिटीहरू त्यसै हिसाबका छन्। तसर्थ आफ्नो परिवेशलाई सुहाउँदो पाराको सहर कसरी बनाउने र सहर पनि कस्तो भन्दाखेरि सुविधा सहरका सबै होस् र हामीले त्यहाँ जाँदाखेरि हामीले चाहिँ कङ्क्रिटको सहर भन्ने फिल गर्न नपरोस्, हामी गाउँ आएको अनुभूति होस्, तर हाम्रो जीवनलाई चाहिने सम्पूर्ण सुविधा त्यहाँ उपलब्ध होस्।
हो र पाँचखाल काठमाडौँबाट निकै नजिक छ, करिब करिब 40 किलोमिटरको दूरीमा छ। यो भनेको धेरै नजिक हो, सहरभित्रै जस्तो। पाँचखालमा एउटा विकल्प खोज्न सकियो भने नयाँ सहर, तिमीले भने जस्तै कङ्क्रिटको सहर होइन, मान्छे बस्न लायक पूर्ण सुविधायुक्त तर प्राकृतिक एउटा प्रकृतिको संरक्षणसहितको हरित सहर स्थापना गर्न सकियो भने काठमाडौँको धेरथोर विकल्प पाँचखाल पनि बन्न सक्छ, किनकि नजिकै छ काठमाडौँ सहरबाट। काठमाडौँको जनघनत्व यति धेरै बढिरहेको छ कि एक दुई महिनाको अन्तरालमा कुनै नयाँ ठाउँमा खाली जग्गामा गयो भने त्यहाँ खाली जग्गा देख्न पाइँदैन, त्यहाँ दुई चारवटा घर बनिसकेका हुन्छन्। यो क्रम बढ्दो छ, धेरैको सपना काठमाडौँमा घर बनाउने नै हुन्छ फेरि, होइन? यो बाध्यता पनि हो। गाउँमा बस्ने, हामीले अघि पनि भन्यौँ, गाउँमा बस्न लायक पूर्ण सुविधायुक्त चाहिँ व्यवस्था छैन, अवसर छैनन्, बजारीकरण छैन, केही उत्पादन गर्यो बजार पाइँदैन, अनेक गरेर जीवन जिउनको लागि, परिवारमा खुसी ल्याउनको लागि काठमाडौँ नै आउनुपर्ने, सहर नै जानुपर्ने एउटा बाध्यतामा हामी छौँ। पाँचखालले अघि बढाएको यो परियोजना सफल हुने दिशातर्फ उन्मुख भयो भने यो काठमाडौँको लागि पनि एउटा उत्तम विकल्प हुन सक्छ।